हाँसे चौरी राम्रो पुगो रहेछ क्या, चौरी होइन यो।
फटाइ त्यही भएर म गर्दैन म चार्ज थाहा पाउनु भयो, चार्ज लगाइदिनु हुँदैन।
अहिले चाहिँ दाइ लाउनु पठाइदिनु। ल ल ल आइज।
कस्तो राम्रो फटाइदिने भने भाइ आइज।
सुरु गर्नु।
अब हामी बारेकोटबाट यात्रा गरेर जुम्लाको यात्रा गरेर हामी चाखुडे हिमालमा पुगिसकेका छौँ बाबु। अब यसको लागि एउटा गीत गाउन गइरहेको छु। अब हिमालमा त्यति स्वर त शुद्ध आउँदैन होला, त्यही पनि गीत गाइदिनु पर्यो एउटा। ल ए
ठिक छ, एडिट गरौँ।
ए जुम्ला गई जाँदा र जम्ली दाई प्युठान भइगयो, जुम्ला गई जाँदा र जुम्ला गई जाँदा र जम्ली दाई प्युठान भइगयो, जुम्ला गई जाँदा र सात लैजाँदा र छोडी गई पिरती मेरो सात लैजाँदा र सात लैजाँदा र छोडी गई पिरती मेरो सात लैजाँदा र चाखुड्या हिमाल यता जारकोट यता जुम्ला, चाखुड्या हिमाल बनाइ गई बिहाल छोडी गई पिरती तैले बनाइ गई बिहाल। यो पनि धुपजडी नै हो, भुतकेस हो। यसको जरालाई धुप भन्छ, धुपजडी भन्छ। यस्तो खालको जरा हुन्छ, अझै पनि चुट्टीको, यो चुट्टी हो। चुट्टिँदा पनि यति लामो आएको छ। यो लगभग 4-5 बोटको न्याउने 1 केजी हुन्छ। यो बेच्दाखेरि अब पहिला एक बेला चलेको थियो, लगभग 20,000 रुपियाँ क्विन्टल जान्छ।
20,000 क्विन्टल?
हजुर।
छिटै यो त धेरै पाइँदो रहेछ होइन यतातिर?
यो धेरै पाइन्छ, यो अल्को अल्को लेकतिर धेरै पाउँछ।
हामी चाहिँ यसको चाहिँ जरा निकाल्दैछौँ। खासमा यसको जरा कस्तो हुन्छ त, धुप बन्ने। अङ्कलले निकाल्दै हुनुहुन्छ।
सँगै भए हुन्थ्यो चुट्टीको।
फरक फरक जराहरू हुन्छन् होइन?
हजुर।
आउँदैन, चिप्लो धेरै माना छ।
आउँदैन।
आउँदैन। यो चाहिँ हामीले एउटा जराको यसो टेस्ट लगाउँ भनेर, यसो बुझौँ भनेर निकालेका थियौँ। यसको चाहिँ थुप्रै कामहरू हुँदो रहेछ कि हिमालतिर पाइने जडीबुटी एकदम। अब ढुङ्गो चाहिँ निकालेर हामी जरोलाई चाहिँ चेक गर्छौँ। यो चाहिँ हिमालतिर पाइने
र कोदालो भए चाहिँ
सजिलो हुने भएन। एफएम चलाएको छ क्या तपाईँको मोबाइलमा?
मोबाइलमा नि।
कामहरू चाहिँ धेरै हुँदो रहेछ यसको। माथिको चाहिँ
पुरै निकाल्न सकिएन। यो चाहिँ यति नै हो। यसलाई भुतकेश भन्छ। अनि यसलाई जडो भन्छ। अनि यो लामो हुन्छ, एकदमै लामो हुन्छ, अनि मोटो हुन्छ। यसलाई सुक्यो भने यसलाई हातले मिनेर अनि धुप बन्छ।
यसलाई मिर्नेपछि सुक्यो भने मिर्ने भने धुलो भएर धुप बन्छ।
लस्सो भएर, नरम भएर धुप हुन्छ।
रमाइलोको लागि हुन्छ नि त। हाम्रा गाउँका यस्तै हुन्छ नि, भारी यस्तै बोक्छन् हाम्रो गाउँको केटीहरू।
के चाहियो? के चाहियो?
पुरै।
धुलो वेदन गर्न चाहिन्छ अरे।
अङ्कल, यसलाई चाहिँ के के भन्छ भन्नु त?
यसलाई चाहिँ भुतकेश भन्छन् बाबु।
हजुर।
यो जडीबुटीमा परिणत हुन्छ। यो भुतकेश, माथिकोलाई भुतकेश भन्छन्, आफ्नो जरालाई धुपजडी भन्छन्। अनि सहरतिर धुपहरू बनाएर सल्काउने यसकै जडी हो। यसलाई धुपजडी भन्छन्, यसलाई भुतकेश भन्छन्।
यसको जराबाट चाहिँ त्यो जुन मच्छर धपाउने धुप हुन्छ।
हजुर।
तिनीहरू चाहिँ भन्छन् होइन?
मच्छर धपाउने धुप र अनि त्यहाँबाट लिएर सेला हुन्छ नि, त्यो धुप बन्छ यसको जराबाट।
कहाँ छन् भेडा? वहाँ भन्दा माथि।
घरबाट आउँछन्।
घरबाट आउनु त्यहाँ।
डुगुरे हुन त भेटाउन सकिँदैन।
खाँदा चारन खाने कुरा त कहिले?
डुगुरे ढल्जान्छ।
भात पनि पिलो भएर हुन्छ बाबु अनि।
यत्रो पिलो भए के ल्याउनुहुन्छ त?
के गरी ल्याउँछ? एक मुठो पनि ल्याउनु। आउँदै हेर, यो हातमा चिया यो के गरी हुन्छ बा यो। ए, कान्नेहरूले नि हेर्दा यो।
छोराछोरी छैन?
छोराछोरी भएन, कोही पढ्न जान्छन्, कोही ग्वाला बसेन। दुःख। के विधवा भत्ता मात्र दिएका छन् बाबु, अरू केही दिएन। माध्यमिक भात गोबरी चुलो पनि दिएन, दाल पनि दिएन, अनि केही पनि दिएन। कागज बनाइदेऊ, मङ्न जान्छु म। तिम्रो यिनीहरू खाने एउटा देखाउनु दिन्छन् अध्यक्ष पनि। अनि पान ल्याऊ अनि। तिम्रो घर हो क्या?
घर नलगाडतिर हो।
अब त्यसो उँधो आउने बेला।
साँच्चै।